दर्शक महानुभाव, यति बेला हामी देख्न सक्छौँ निकै नै खच्चडहरू धेरै मात्रामा हामी देखिरहेका छौँ। कहाँबाट ल्याउनु भयो, चराउन ल्याउनु भएको हो कि कुनै सामान बोक्नको लागि ल्याउनु भएको हो, उहाँहरू भएकै ठाउँसम्म हामी पुगिरहेका छौँ। दाइ नमस्कार है, सुरुमा हजुरको नाम भन्नुहोस्।
नमस्ते हजुर, मेरो बिरुवा भण्डारी।
ब्याकग्राउन्डमा चाहिँ धेरै खच्चडहरू हामी देखिरहेका छौँ होइन?
हजुर सर।
यो चाहिँ घोडाको सानो रूप है भनौँ न, सानो घोडा नै भनिदिउँ न होइन?
हजुर, खच्चर, घोडाको सानो खच्चर। हजुर हजुर।
कतिवटा छन्, कति घरको हो नि?
यो तपाईँको एउटै घरको भनौँ र मेरो छ एक सिट छ, अरू सबै माइतीको जेठनको हो।
एउटै घरको है? ए, अनि हजुरको नाम पनि भन्नु न।
मेरो नाम बिरुवा भण्डारी।
ए, कतिवटा छन् दाजु?
अहिले 24 छन् सर।
सबै 24वटा है?
हजुर, 24 त छन्। तपाईँको उता अर्को ठाउँ टापा भन्ने ठाउँमा छन् तपाईँको 16वटा।
ए, के को लागि पाल्नु भएको यति धेरै?
यो तपाईँको यो अहिले पहिला त कमाइ थियो सर, अहिले छैन। अहिले त्यही कोइला छ, यो कोइला बोकेर तपाईँको घोडा लाग्छन्, त्यही कोइला नै छ।
हजुर हजुर
अब खासै कमाइ छैन अहिले, हामी उतातिर सल्यानतिर पाउँदैन।
हजुर हजुर।
तपाईँ यही कोइला नै हो। अनि घरतिर पछि बस्छन्, अनि त्यत्तिकै त्यही साउनतिर भए थोरै गाउँतिर आलु बोक्छन्, अनि त्यही नै हो, खोटो भए खोटो बोक्छन्, त्यही नै हो।
ए हजुर। ए, यो कुन ठाउँ दाइ?
यो हजुरको पुरुङछेडा।
ए, पुरुङछेडा है, बङ्गलाचुली गाउँपालिका पर्छ।
हजुर, बङ्गाल गाउँपालिका। हजुर,
ए, यो व्यवसाय गर्न लाग्नु भएको कति भयो?
म त भर्खरै हजुरको हाम्रो जेठो अहिले 15 वर्ष 16 वर्ष भइसक्यो।
ए, तपाईँले देखेर एकदम खुसी लाग्यो होइन?
हजुर, धन्यवाद हजुरलाई पनि।
यो व्यवसाय देखेर विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही हौसला मिल्छ भनेर चाहिँ यो भिडियो हामीले बनाएका छौँ होइन?
हजुर,
विदेशमा गएर धेरै रगत पसिना बगाउनु भएको छ नेपाली दाजुभाइले होइन? तर नेपालमै के गर्नुहुन्छ, जस्तो पहिले अब पुर्खाको कुरा गरौँ हामी होइन, जस्तो मोटर बाटो नआउँदाखेरि घोडा खच्चडमा लादेर विभिन्न खाद्य वस्तुहरू बोक्ने, चामलहरू, दालहरू होइन, त्यो बोक्ने प्रचलन थियो।
हजुर हजुर हजुर।
अहिले चाहिँ लगभग बाटो धेरै ठाउँमा गइसकेको छ।
दुई चार वर्ष हेरौँ, यो भइदियो भने तपाईँको अहिले 2-4 वर्ष चल्ने, तर यो बन्द भयो भने अनि यसको काम छैन।
ए, अहिले चाहिँ कोइला बोकिरहनु भएको छ, नत्र भने जुन दाल चामल सामान त अब गाडीबाटै ल्याउनुहुन्छ है।
हजुर, अहिले कोइला त्यो छैन सर, त्यो हजुर गाडीबाट नै हो।
ए, अनि यत्रो धेरै सङ्ख्यामा चाहिँ खच्चड छ होइन, यिनीहरूलाई खुवाउनको लागि दाना पानीहरू कसरी व्यवस्थित गर्नुहुन्छ?
हजुर, हजुरको भए हामी उत्तर सल्यानबाट आएको 2-3 गाडी, अनि त्यो तल घोराइमा बस्छ छ हाम्रो मकै, अनि त्योबाट ठेला नै पठाउनुहुन्छ यता, अनि गाउँबाट पनि किनेर हामी खुवाउँछौँ।
हजुर। ए, अनि दिनभरि चाहिँ यसरी चढाउनुहुन्छ?
हुँदैन सर, आज त्यस्तो हामी बेला बसेका थियौँ।
हजुर।
अब भोलिदेखि हामी तपाईँ राति 12-1 बजीदेखि राति उठेर अनि तपाईँको भोलि 12-1 बजीसम्म यसलाई लाद्छौँ, भोट गर्छौँ, बोकाउँछौँ।
ए, हजुर, जे होस्। अनि आफै चाहिँ लाद्नुहुन्छ, आफै चाहिँ फेरि लगेर पुर्याउनुहुन्छ होइन सबै आफै?
हजुर हजुर, हामी 3जना छौँ, 3जना लाद्छौँ।
ए, उतातिर दाई बसिरहनु भएको छ, खच्चड हेर्दै हुनुहुन्छ होइन?
हजुर,
जे होस्, तपाईँहरू यो कामबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ। अनि एउटा खच्चडले बोके बापत कति लिनुहुन्छ दाई?
खच्चरको तपाईँ क्विन्टलको भन्नुपर्दा 115 रुपियाँ छ, त्यहाँदेखि माथि ल्याउनुपर्छ।
हजुर। यो जुन बाटो छ नि, यही बाटोबाट यतातिर लानुहुन्छ, यतातिरबाट घोराइ जाने हो?
हजुर हजुर, हामीले तपाईँको यता तल खोलाबाट बोक्छौँ सर, अनि खोला बोकेर ऊ पार त्यो डाँडो त्यहाँ फाल्छ त्यो पिपलको अगाडि, अनि त्यहाँबाट यता गाडी लाग्छ खोलातिर, ट्र्याक्टर लाग्छ,
हजुर हजुर। ए, भनेपछि जुन गाडी नलाग्ने अलिकति सानो बाटोबाट गाडी हिँड्ने ठाउँसम्म चाहिँ खच्चडले पुर्याउनुहुन्छ।
ठाउँ पुर्याइदिन्छौँ। हजुर हजुर, खच्चरले पुर्याउँछौँ।
ए, त्यहाँदेखि फेरि गाडीले लग्नु?
त्यसपछि गाडीले ट्र्याक्टर लाग्छ।
ए, ट्र्याक्टरले है।
हजुर
जस्तो अरू पनि हुन्छ नि नेपालमा त, अब हरेक कृषि व्यवसायमा लाग्नेहरू त भेडा पालन, बाख्रा पालन होइन, भैँसी पालन गर्नुहुन्छ, कुखुरा पालन पनि गर्नुहुन्छ होइन?
हजुर हजुर, सबै घरतिर सबै छ सर, भैँसी छन्, बाख्राहरू छन्, अनि तपाईँको सबै तरकारी सबै खेती हुन्छ।
हजुर। ए, तपाईँहरूले यो खच्चड पालन सँगसँगै अरू पनि छन् व्यवसाय है?
सबै घर व्यवसाय सबै छन्। हजुर,
तपाईँ जे होस्, तपाईँको बालबच्चाहरू, तपाईँका छोराहरू, अझ भनौँ न भावी पुस्ताहरू कुनै पनि विदेश जानु पर्दैन जे होस्।
अब सकभर त जाने होइन सर, अब सकभर आफ्नै ठाउँमा तपाईँको गरेर धेरै राम्रो कुरा हो।
हजुर हजुर
10,000 कमाउनु विदेश गएर भन्दा तपाईँ 800 कमाउनु नेपाल आफ्नो स्वदेशमा राम्रो कुरा हो, है कि नै?
हजुर, एकदमै राम्रो विचार होइन?
अब केही भएन भनेपछि अब जाने कुरा एउटा ठाउँमा छ, वहाँ गएर 12-13 घन्टा खटिनुपर्छ अर्काको ठाउँमा, अनि भाषा आउँदैन, गाह्रो हुन्छ, त्यही ड्युटी करा हुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर सकभर भयो भने आफ्नै देशमा गरेर खानु नै एकदम राम्रो लाग्छ।
खच्चड बसिरहेछ, पल्टिरहेछ होइन, रमाइलो गरिरहेछ, यो पेट भरेर हो कि दाजु?
हजुर, यो हजुरको आङ चिलाएपछि तपाईँको यो जस्तै हामी कन्याउँछौँ नि, हो त्यस्तै गरी अब पल्टी खेलेको हो।
हजुर। ए, खच्चडहरूलाई केही अब नुहाउने व्यवस्थाहरू पनि के हुँदैन है?
हुँदैन, केही हुँदैन। बस्नेमा त बाहिर बाह्रै मास बाहिर हो, यसको त्यो यसलाई ओर्ने केही हुँदैन, तपाईँको सफा सफा केही हुँदैन, यस्तै खाली नै हो, चाहे जेठमा हिउँद बर्खा यसको बाहिरै नै हो, चाहे घरमा हुँदा पनि चाहे बाहिर हुँदा पनि
हजुर हजुर। ए हजुर। जस्तो गोठहरू पनि होला यसको लागि बाहिरै है, यस्तै चौरमा?
हुँदैन, यस बाहिर बाहिर नै हो, यस्तै
ओहो। अनि दाना पानीहरू के के खुवाउनुहुन्छ?
गोटो। दाना पानी हजुरको अनि त्यो घाँस र मकै।
ए
तपाईँको दैनिक एउटाले खान्छ हजुरको बेलुका खान्छ 4 माना, अथवा बिहान खान्छ 4 माना, एक दिनमा एउटाले खान्छ, एक पाथी खान्छ, दाना खान्छ अनि घाँस खान्छ।
हजुर हजुर। ए घाँस र दाना पानी परालहरू खुवाउनुहुन्छ कि?
हजुर, पराल पनि खान्छ, भएपछि अहिले यहाँ पाउँदैन, त्यही घुराउनै हो घाँस।
ए अनि जुन यो टिङटिङ बस्ने घन्टी जस्तो कोलो भन्छन् है यसले चाहिँ कस्तो मनमोहक बनाइदिएको है, डाँडामा ठ्याक्क आवाज पनि कस्तो सुमधुर सुनिने होइन?
कोलिया भन्छ। हजुर। राति तपाईँको एक्लै अँध्यारोमा हिँड्नुपर्छ, राति 1-2 बजी हिँड्नुपर्छ होइन, त्यतिखेर अब रमाइलो हुन्छ।
हजुर हजुर।
चाँपो चौरसहरू हुन्छन्, घन्टीहरू हुन्छन्, अनि तपाईँको कोल्याहरू हुन्छन्।
ए अनि दाइ जस्तो यो यसको रक्षाको लागि होइन डाँडामै बसाल्नु हुँदो रहेछ, केही कुकुर पाल्ने अथवा केही यसको हुन्छ नि केही अट्याक गर्न आयो भने, बाघ भालु केही आयो भने सङ्केत पाउनको लागि केही पाल्नु भएको छ कि नै घरमा?
हजुर हजुर। त्यस्तो छैन खासै,
छैन है। ए अहिलेसम्म यस्तो बाघ भालुले अट्याक गरेको जङ्गलमा चराउँदै गर्दाखेरि अथवा सामान लादेर लाँदै गर्दाखेरि त्यस्तो केही असर भएको छैन है?
त्यस्तो छैन भाइ, देखिया छैन अहिलेसम्म।
ए अनि जस्तो यिनीहरू सबै यो पाठाहरू मात्रै हुन् कि पाठीहरू पनि छन्?
त्यो तपाईँको पाटे कति यसमा 24वटामा 3 4 छ, अरू सबै कुनै हो, भाले नै हो।
ए सबै भाले है।
हजुर, 3टा है क्या 2टा कति पाटी छ।
ए तिनीहरू पाठीबाट चाहिँ उत्पादन हुन्छ कि नै बच्चा?
हुँदैन हुँदैन हुँदैन।
हुँदैन है। यो कहाँबाट ल्याउनुहुन्छ सुरुमा चाहिँ?
यो तपाईँको यता खै यता तपाईँको भन्छ नि त जुम्ला, कोही इन्डियाबाट जो तपाईँको रातो खालको छ यो इन्डियन हुन्छ होइन, अन्त जो यो तपाईँ सेता छ यो तपाईँ सिटा भन्छ, यो नेपालमै यता जुम्ला डोल्पातिर उत्पादन हुन्छ, तीबाट नै आउँछ यता।
हजुर हजुर हजुर। ए त्यतैबाट ल्याउनुहुन्छ।
हजुर।
तपाईँहरू आफै जानुहुन्छ कि अथवा?
उतै कहिले आफैले कहिले ल्याउने हुन्छ, नत्र आफै भनौँ।
हजुर। धेरै अब यो टाढा टाढा गइसके अहिले यो खच्चडहरू चाहिँ होइन, नजिकै हुँदाखेरि कस्तो राम्रो लहर लाग्ने भएको है देखिन्छ नि होइन, हामीलाई पनि एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर
तपाईँहरूलाई पनि कहिलेकाहीँ यस्तो प्रकारको छुट्टै खालको खुसी लाग्छ होला नि दाइ है, हामीले देशमै केही गर्न पाएका छौँ होइन, देशमै चाहिँ यस्तो राम्रो गरेका छौँ भनेर कहिलेकाहीँ आफैलाई आफैलाई गर्व लागेको क्षण छ कि नै?
हजुर, लाग्छ के। हजुर, लाग्छ अब कति नलागेको हुँदैन।
हजुर, एकदम धन्यवाद।
महँगो पर्छ अब त एउटा खच्चरको पनि त 1,20,000-25,000 पर्छ।
एउटै खच्चडको 1 लाख, ओहो हो, एउटै खच्चडको मूल्य है।
हजुर, 25,000 पर्छ। हजुर
भनेपछि त तपाईँहरूको त करोडौँको खच्चडहरू छन् है, करोडौँको खच्चडहरू छन्।
हजुर हजुर
आफ्नै देशमा के गर्नुभएको छ र भोलिका दिनहरूमा अरू जो देश विदेश अरू विदेशमा जानुभएका युवा दिदीबहिनीहरू होइन, युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरू चाहिँ प्रेरणाको स्रोत बन्नुभएको छ। आफ्नै देशमा ओहो केही गरेपछि हुँदो रहेछ है भन्ने एउटा भनौँ न शक्तिको रूपमा तपाईँ चिनिनुहुन्छ होइन?
हजुर सर, म पनि तपाईँको पोहोर सालभन्दा 1.5 वर्ष भयो म विदेश गएको थिएँ मलेसिया।
हजुर
अनि तपाईँको म कति 2 वर्ष बसेँ उता, अनि बिमार भएँ धेरैमा, अनि कम्पनीले 1 रुपियाँ हेरेन क्या।
हजुर
नहेरेपछि फेरि रिटर्न आउँदाखेरि तपाईँको मैले मेडिकलको अनि तपाईँको उसको भिसाको सबै गरेर 1 लाख रुपियाँ नेपालतिर आएको म वापस 2 वर्षमा।
हजुर हजुर
त्यही भएर अब कोही कम्पनी राम्रो हुन्छ उता गयो भने तपाईँको कमाइ हुन्छ, कोही कम्पनी त्यो हुँदैन, तपाईँको खानै पुग्दैन, सब काटिन्छ, गाह्रो हुन्छ अर्को ठाउँमा।
हजुर।
सकभर आफ्नो नभएपछि आफ्नो देशमा नै केही व्यवसाय गरेर खानु नै ठिक हो।
धेरै विदेशमा जानुभएको छ होइन, धेरै विदेशमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अब?
हजुर, यस्तो तपाईँको अब सकभर आफ्नै देशमा कुनै रोजगार गरेर खानु नै एकदम राम्रो कुरा हो। अब हाम्रो देशमा छैन, अब तपाईँ देशको स्थिति नाजुक छ, त्यही भएर के अब के गर्ने, कमाउनलाई जानु पऱ्यो, बालबच्चाहरू पाल्नु पऱ्यो, बाध्यता हो नि, कसैलाई रहर होइन तपाईँको विदेश जानु, विदेश पनि बाध्यताको बसले गर्दा साथीहरू हाम्रो दाइहरू धेरैजना आएको छन् त्यस्तो।
हजुर हजुर, के भन्नुहुन्छ उहाँहरू जो विदेशमा गएर पसिना बगाउनु भएको छ, तपाईँहरू चाहिँ नेपालमै के गर्छु भनेर लाग्नु भएको छ होइन, करोडौँको यो खच्चर पाल्नु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर हजुर, उहाँहरूलाई अब जे साथीहरू जानु भएको छैन, सबभन्दा राम्रो कम्पनी परोस्, राम्रोसँग पैसा कमाएर राम्रोसँग आउनु होला, त्यही नै भन्छु म।
अनि यतिका धेरै खच्चडहरू पाल्नु भएको छ होइन,
हुन्छ, भन्नु, सोध्नु।
हजुर,
अनि यतिका लगानी लगाएर मासिक चाहिँ आम्दानी कति जति हुन्छ?
नेट छैन कि? नेट छैन कि बाबा,
त्यो अब खासै हुँदैन सर। अब तपाईँको त्यो कुनै रेट यदि हुन्छ, अब तपाईँको त्यही आजभोलि बत्ती कोइला पनि बच्दैन, तपाईँको एउटा खच्चरको त्यही 17-18 मासिक बच्छ।
नेट छैन कि,
17-18 हजार एउटा खच्चडबाट हुन्छ
हजुर, एउटा। हजुर
नेट छैन कि,
भनेपछि कति 24वटा छ भन्नुभयो है।
हजुर सर,
कसरी गर्नु त?
आम्दानी पनि राम्रै हुँदो रहेछ, खर्च पनि त सबै।
त्यति खर्च हुन्छ सर। अब दाना खुवाउनु पऱ्यो, तपाईँ खाना खानु पऱ्यो, 8-10 हजार एउटा खाना लाग्छ।
हजुर
अनि तपाईँको फेरि अब यसलाई खुवाउनु पऱ्यो, के बच्न के बच्नु सर, अब गरेको काम गर्नुपर्छ होइन, अब अरू के गर्नु।
नै एकदम पनि अब नेपालमा बसेर यति धेरै खच्चडहरू पालेर अनि आफ्नै घरमा बसेर आफ्नो व्यवसाय गरेर थोरै भए पनि आफ्नो परिवारसँग खुसी भएर यति गर्नु भनेको एक नेपालीको लागि गौरव मान्ने
हजुर
नसुधौ है।
कुरा नै हो होइन।
हजुर
अनि धेरै नेपालीहरू विदेशी राख्नु भएको छ, यस्तो अवस्थामा तपाईँले घरमै आएर नेपालमै आएर केही गर्छु भन्ने
हजुर
नेट छैन कि बाबा,
सोच्नु नै तपाईँको सोच एकदम महान छ होइन। हजुरको सोचलाई एकदम सेल्युट गर्नै पर्छ। अनि अन्त्यमा यो विदेशमा बस्ने दर्शकहरूलाई, हाम्रो जति पनि नेपाली विदेशिनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेट छैन कि, डाटा छैन, डाटा छैन कि, टाढै छ गाउँमा पसलै छैन,
उहाँलाई भनिसकेँ सर मैले, अब सकभर जाने ठाउँ होइन, गइसक्नु भएको छ, गए साथीभाइहरूले राम्रो कमाएर राम्रोसँग गरेर घर फर्किनु, केही घर नेपालमा आएर आफ्नै देशमा पछि केही गर्नु नै राम्रो कुरा हो।
छैन कि, पसल छैन कि, डिस्टर्ब नगर त।
हजुर, एकदम पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
Thank you sir, हजुरलाई पनि
हुन्छ दाइ, धन्यवाद है त। ल।
धन्यवाद सर।